दर्शकबिन, हामी बदलिएको व्यवस्थाको अभ्यासमा छौँ। यही व्यवस्थाबाट हामी र हाम्रो मुलुकको समृद्धि सम्भव छ भन्ने सपना हामीलाई देखाइएको छ। समृद्धिको सपनामा रमाइरहेका हामी आफैलाई सपना कहिले पुरा हुने त्यसको पनि मेसो छैन, तर आशा भने जिउँदैछ। दर्शकबिन, देशको उद्योग कारखाना प्राय बन्द छन्। दैनिक हजारौँको सङ्ख्यामा देशको श्रम पलायन भइरहेको छ, तर पनि सत्ताको लुकामारीमा रमाएकाहरूलाई कुनै प्रभाव छैन। यही मुलुकमा उद्योग चले, यहीको उत्पादनले आवश्यकता पूर्ति भयो भने कमिसनको बजार बन्द हुने जोखिमका कारण पनि उद्योग कारखाना चलाउने प्रयत्न भएको पाइन्न। विराटनगरको जुट मिल, भिरकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता, हरिसिद्धि इँटा टाइल कारखाना, बुटवल धागो उद्योग, हिमाल सिमेन्ट कारखाना लगायतका राष्ट्रिय गौरवका उद्योगहरू आज कहाँ छन्? यसको हिसाब कसले खोज्ने? यसको जवाब कसले माग्ने? कहिले पञ्चायतका नाउँमा, कहिले प्रजातन्त्रका नाउँमा, कहिले राजतन्त्रका नाउँमा मुलुक लुटियो। अहिले गणतन्त्रका नाउँमा मुलुकमा लुटतन्त्र चलिरहेको छ। अन्य कुरा एकादेशको कथा जस्तै बन्दैछ। सत्ता र राजनीतिक गठबन्धन बनाउने भत्काउने तमासाको रमिते तपाईँ हामी नै हो। दर्शकबिन, विगततिर फर्किँदा 46 सालपछि सत्तामा आएका दलहरूको गैर जिम्मेवारी पूर्ण सत्ता सञ्चालनको लुकामारीले उद्योग कारखाना कोमामा पुगेको जगजाहेर छ। उदारीकरण, निजीकरणका नाउँमा सरकारले उद्योग धन्दाहरू एकपछि अर्को गर्दै ठुला व्यापारीको पोल्टामा पुर्याइदियो। उद्योग धाराशाहीको श्रृङ्खला सुरु भयो। उद्योग धाराशाही बनाउन त्यहाँभित्रको भ्रष्टाचार, उद्योग संस्थानमा पठाएकाहरूको कमिसन तन्त्र, नातावाद, कृपावाद, दलवादको भुमरीमा रुमल्लिएको लुटतन्त्रले थप मद्दत पुर्याएको श्रृङ्खला जीवित छ। यसरी कोमामा पुर्याइएका उद्योग मध्येको एउटा उद्योग हो गोरखकाली टायर उद्योग। गोर्खा जिल्लाको गोरखकाली टायर उद्योगको नालीबेली बिएनटिभीको हाम्रो आवाजमा प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। दर्शकबिन, स्थानीय गोरखकाली देवीको नामबाट गोर्खा जिल्लाको मजुवा देउरालीमा निर्माण गरिएको गोरखकाली टायर उद्योग छिमेकी मुलुक चीनको सहयोगमा 2041 सालमा शिलान्यास भई 48मा स्थापना भयो। यस उद्योगले 51देखि नेपाली बजारमा टायर बेच्न थाल्यो। भारतमाथि रहेको टायर आयातको परनिर्भरतालाई करिब करिब समाप्त नै बनाइदियो। उद्योगले वर्षेनी 1,20,000 टायर बजारमा ल्याउने क्षमता थियो, तथापि वर्षेनी 88,000 टायर बजारमा यसले ल्यायो। बस, ट्रक, कार, ट्र्याक्टर लगायतका सवारीको लागि आवश्यक टायर उद्योगले परिपूर्ति गर्दै आएको थियो। उद्योगले ट्रकका लागि मात्रै 12 प्रकारका, कारको लागि 6 प्रकारका, बसका लागि 6 प्रकारका टायरहरू बजारमा ल्याउँथ्यो।
यो टायरले भारतसँगको परनिर्भरतालाई बन्द मात्रै गरेन, भारतीय टायरको तुलनामा गुणस्तर भएका कारण श्रीलङ्का, बङ्गलादेशमा समेत माग बढ्न थाल्यो। नेपाली अर्थतन्त्रलाई उकास्ने अवस्था देखिन थाल्यो। दर्शकवृन्द, गोरखकाली उद्योगबाट उत्पादित टायर रिसोलिङ गर्न मिल्ने भएकाले यसप्रतिको आकर्षण बजारमा झनै बढ्दै गयो। नेपाली बजारमा करिब 80% टायरको माग उद्योगले पुरा गरेको थियो भने टायरका लागि रबर खेती अनिवार्य हुँदा करिब 500 जना परिवारले रोजगारी पनि पाएका थिए। करिब करिब 21 वर्ष नेपाली बजारमा टायरको मागलाई पुरा गरेको गोरखकाली टायर उद्योग आज जीर्णोद्धार अवस्थामा पुगेको छ। उद्योग पूर्ण रूपमा बन्द छ। उद्योग भग्नावशेष अवस्थामा परिणत भएको छ। उद्योगमा कुनै सुरक्षा नभएका कारण त्यहाँका सामान यत्रतत्र छरिएका छन्। उद्योगका सामानहरू हराइरहेका छन्। उद्योगका लागि सञ्चालित रबर खेती सबै बन्द छ। बन्द भएर भग्नावशेषमा परिणत भएको टायर उद्योग बिउताउन कसैको ध्यान छैन। दर्शकवृन्द, भग्नावशेष उद्योगको अवस्था हेर्दा मुलुकमा सरकारलाई लालटिन बालेर खोज्नुपर्ने हो कि भन्ने भान हुन्छ। दर्शकवृन्द, उद्योग बन्द भएपछि झन्डै 8 अर्बको टायर भारतबाट आयात भइरहेको तथ्य छ। सवारी साधनको आयात जति बाक्लिन्छ, टायरको आयात पनि त्यति नै बाक्लिने पक्का छ। यसले उद्योगमा युनियनवाद चलाउनेहरूलाई थप मद्दत पुगिराखेकै छ। कैयौँ युवा श्रमिकको पलायनलाई झन् यसले तीव्रता दिन त्यत्तिकै मद्दत पुगिरहेको छ। त्यसैले सम्बन्धित निकायले सोचोस्, धाराशायी बनेको बनाइएका उद्योगहरूको पुनर्जीवनमा सरकारको ध्यान जाओस्। मुलुकमै रोजगारी सिर्जना गरी युवा पलायनको श्रृङ्खला रोकियोस्। उद्योगमय मुलुकमा निर्माणका लागि राजनैतिक दल, सत्ता सञ्चालनका नेतृत्वकर्ताको बुद्धि फर्कियोस् भन्ने जोरदार माग आम नागरिकको हिजो पनि थियो र आज पनि छ। यसरी पूर्ण रूपमा बन्द भएका उद्योग सञ्चालन गर्ने दायित्व राज्यको हो, सरकारको हो र यसमा नागरिक समाजको पनि त्यत्तिकै भूमिका रहन्छ। सम्बन्धित निकायले बेलैमा सोचोस्। गोरखकाली टायर उद्योग जस्ता हजारौँ कैयौँ उद्योगहरू आज बेउताउनु पर्ने अवस्था आइरहेको छ। यो कुरा सम्बन्धित निकायले सुनोस् भन्ने हाम्रो ध्येय हो। त्यस ध्येयका कारण हामीले आज बिएनटिभीमा यो कार्यक्रमलाई हामीले यो प्रस्तुत गरेका छौँ। हस् त दर्शकवृन्द, यो नालीबेली यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन्छ भन्ने पूर्ण अपेक्षा छ। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई नमनसहित प्राविधिकमा हरि चौधरी र म कार्यक्रम प्रस्तोता गोविन्द विक बिदा हुन्छु। नमस्कार।